दर्शक महानुभावहरू, मादल बनाएरै वर्षमा 8-10 लाख रुपियाँ कमाई हुन्छ भन्दा के तपाईँ विश्वास गर्नुहुन्छ? यदि विश्वास गर्नु हुँदैन भने आजको यस भिडियोलाई पुरा हेर्नुहोस्।
राम्रो छ। यो व्यापार व्यवसाय मैले यो गरेको छु। वर्षमा तपाईँको 6 देखि 7 लाख, 8 लाख, 10 लाख पनि हुन्छ, उस्तै पर्ने हो नि।
ओहो, हजुर।
रोल्पा घोडागाउँका 43 वर्षीय महेश सुनार विगत लामो समयदेखि प्युठानको दोमै बजारमा आएर मादल उद्योग सञ्चालन गर्दै आउनु भएको छ। उहाँ बिहानैदेखि मादल बनाउने र मादल मर्मत गर्ने काममा तल्लीन हुनुहुन्छ। उहाँले मादल मर्मत गरेरै आफ्नो जीविकोपार्जनसँगै परिवारका हरेक सपनाहरू पुरा गर्दै आउनु भएको कुरा समेत हामीलाई सुनाउनु भयो।
मेरो घर परिवारमा त आमा हुनुहुन्छ, मेरो श्रीमती छ, छोरा छ, छोरी छ, त्यसपछि भाइहरू पनि छ, भाइहरू अलग भइसकेका छ होइन।
हजुर, अलग, हजुर।
बुवा हुनुहुन्थ्यो, बुवा बितिसक्नु भएको छ, बुवा हुनुहुन्न। त्यही नै हो,
भनेपछि छोराछोरी, श्रीमती र आमा घरमा हुनुहुन्छ र यही व्यवसायबाटै सबै कुराहरू चलिराखेछ है।
चलिरहेको।
बाउ बाजेले गर्दै आएको पेसालाई आफूले निरन्तरता दिएको समेत हामीलाई बताउनुभयो। उहाँ भन्नुहुन्छ, मेरो बाउ अनि बाजेहरूले पनि यही काम गरेर जीविकोपार्जन गर्नुहुन्थ्यो। उहाँले यो पनि भन्नुभयो, म पहिला ड्राइभर थिएँ, गाडी चलाउँथे, तर अरूको अहिले त्यो पेसा छोडेर विगत 20 वर्षदेखि यही मादल बनाउने काममा व्यस्त रहन्छु। आफ्नो मादल बनाउने व्यवसायमा धेरै सन्तुष्टि छु।
म त पहिले ड्राइभर हो,
ड्राइभर गुरुजी, आहा,
गुरुजी। ड्राइभर पेसा छोडेर मैले यो आफ्नो पेसा
ए भनेको पुर्खौली पेसालाई अँगाल्नु भयो।
अँगालेको।
के छ अब ड्राइभर पेसा पनि गरे भनिहाल्नुभयो तपाईँले। ड्राइभर जिन्दगी राम्रो कि यो व्यापार व्यवसाय गर्दाखेरिको जिन्दगी राम्रो हजुरलाई?
यो व्यापार व्यवसाय गर्दाको जिन्दगी राम्रो हो।
आफै मालिक भन्न पाइयो है।
आफै मालिक हो, आफ्नो इच्छा लाए गर्ने गरिन्छ, इच्छा नलाए अब दिनभरि सुत्छु भने पनि मिल्यो।
हजुर।
काम खोज्दै भौतारिँदै विदेश जानुहुने दाजुभाइलाई समेत नेपालमै बसेर सिप सिकेर नेपालमै स्वरोजगार बन्न प्रेरित गर्न चाहन्छु। कोही मादल बनाउने काम सिक्न चाहनुहुन्छ भने पनि म सहजै सिकाउन सक्छु। उहाँले मादल बनाउने र मादल मर्मत गर्ने मात्र होइन, उहाँ त आरन पेसालाई पनि अँगाल्दै आउनु भएको छ।
के आम्दानी स्रोत भने मैले आरङ पेसा पनि गर्छु,
ए
होइन।
मादलको सिजनमा मादल बनाउने काम गर्नुहुन्छ भने आरनको सिजनमा आरन काम गरेर मनज्ञ आम्दानी गर्दै आउनु भएको छ। उहाँको कुरा सुन्दा निकै नै आनन्दित बनाउँछ। दर्शक महानुभावहरू, आउनुहोस् उनै 43 वर्षीय महेश सुनारसँग गरिएका कुराकानी तपाईँको माझमा राख्छु। नमस्कार, मेरो नाम तेजेन्द्र परियार हो। तपाईँ गामबेसी अपडेट युट्युब च्यानलसँगै तेजेन्द्र परियार पेज फेसबुकबाट हामीलाई विश्वभरबाट एकैसाथ हेर्दै हुनुहुन्छ। भिडियो हेरिसके पछाडि तपाईलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तल कमेन्ट बक्समा दिन नभुल्नुहोला भन्दै अब राख्छु पुरा भिडियो।
दाइ नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते,
हजुरको नामबाट जाउँ दाइ।
मेरो नाम महेश सुनार।
महेश सुनार,
हजुर, मेरो घर यो सुनिल स्मृति 1 घोडा गाउँ हो।
घोडा गाउँमा रोल्पा है।
हजुर, रोल्पा।
जस्तै अब तपाईँको म 40,000कै मादलसँगै जोडिन्छु बढी। 40,000को मादल कति दिनमा चाहिँ पार्नुहुन्छ तयारी?
यो मादलले अब तपाईँको मरेको छ भने त खरी लगाउन अब एउटा मान्छेले बिहानबाट साँझसम्म खरी लगाइन्छ होइन, लागिरहनु पर्यो।
हजुर,
त्यो पनि तयार खरी लगाउन मात्रै बिहानबाट साँझसम्म लगाइन्छ।
खरी लगाउनु मात्रै।
उसले पनि त्यो घट्ने बढ्ने घट्ने सम्भावना हुन्छ, त्यसपछि अर्को दिन अलि थप्नुपर्छ। अब तपाईँको घम बनाउन लाग्छ, ठाडो काठो खोल्नुपर्छ होइन। त्यसपछि अब तपाईँको खरी पिस्नै लाग्छ, हेर्नु मुस्किल हुन्छ खरी पिस्नै।
अनि नि जस्तै जति पनि मेटेरियल छन् नि सामानहरू, कुनै कुनै सामानहरू फ्रीमा पाउने खाले छन् कि नै, कि सबै किन्नु पर्ने हो?
हजुर, अब फ्रीमा पाउने खाले भन्न भनेपछि अब बाख्रा किन्नुको छाला किन्नु पर्यो, यो गोरु गाईको छाला भनिन्छ त्यो पनि किन्नै पर्यो होइन।
त्यो छाला किन्नै पर्यो, किन्नै पर्यो। हजुर,
त्यसपछिबाट यो काठ भनिन्छ यो पनि किन्नै पर्यो होइन। अब यो चामल पनि किन्नै पर्यो, यो खरी भनिन्छ माथिबाट अब आफू जान नभएपछि मान्छेलाई ल्याइदियो भने त्यो पैसै दिनै पर्यो।
पैसा दिनै पर्यो,
अब त्यसपछिबाट अब त्यो पिस्नको लागि अब पिस्ने पनि मान्छेलाई पैसै दिनु पर्यो।
पैसै दिनु पर्यो, त्यत्तिकै गरिदिँदैनन्। भनेपछि तिनै तिनै कुराहरू जोडेर मादलको प्राइस चाहिँ तयारी हुन्छ है।
हजुर हजुर
ओके, अब यो त रह्यो सामान्य मादल बनाउने खर्चदेखि लिएर मूल्यको खर्च। अब तपाईँ के पारिवारिक कुरातिर जान्छु म। हजुरको घर परिवारमा को को हुनुहुन्छ?
अब मेरो घर परिवारमा त आमा हुनुहुन्छ, मेरो श्रीमती छ, छोरा छ, छोरी छ, त्यसपछि भाइहरू पनि छ, भाइहरू अलग भइसकेको छ होइन।
हजुर, अलग। हजुर।
बुवा हुनुहुन्थ्यो, बुवा बितिसक्नु भएको छ, बुवा हुनुहुन्न, त्यही नै हो।
भनेपछि छोराछोरी, श्रीमती र आमा घरमा हुनुहुन्छ र यही व्यवसायबाटै सबै कुराहरू चलिराखेछ है।
चलिरहेको छ, चलिरहेको।
अरू केही जस्तै आम्दानी स्रोतहरू अरू केही छ?
अरू के आम्दानी स्रोत भने मैले आरन पेसा पनि गर्छु, आरन पेसा पनि गर्छु होइन।
ए हजुर,
त्यसपछि म त पहिले ड्राइभर हो,
ड्राइभर गुरुजी।
गुरुजी।
आहा,
ड्राइभर पेसा छोडेर मैले यो आफ्नो पेसा
ए भनेको पुर्खौली पेसालाई अँगाल्नु भयो।
अँगालेको।
के छ अब ड्राइभर पेसा पनि गरे भनिहाल्नुभयो तपाईँले। ड्राइभर जिन्दगी राम्रो कि यो व्यापार व्यवसाय गर्दाखेरिको जिन्दगी राम्रो हजुरलाई?
यो व्यापार व्यवसाय गर्दाको जिन्दगी राम्रो नि, आफै मालिक हो, आफ्नो इच्छा लागे गर्ने गरिन्छ, इच्छा नलागे अब दिनभरि सुत्छु भने पनि मिल्यो होइन, समय हेरेर परिस्थिति हेरेर होइन।
आफै मालिक बन्न पाइयो है। हजुर, मिल्यो। त्यो समय हेरेर, परिस्थिति हेरेर।
अब ड्राइभर पेसा त अर्काको गर्ने हो होइन, अर्काको पेसा गर्ने हो, समयमा तलब आउँदैन कहिले,
समयमा तलब आउँदैन, गाडी बिग्रिरहेको छ है, तेल हाल्नु पर्यो, जस अबजस काम हो त्यो।
अब्जस काम। यो आफ्नो पेसा हो, गरिरहेछ, आनन्दसँग चलिरहेको छ,
मजाले गरिराख्नु भएको छ। ओके, अब थोरै आम्दानीतिर जाउँ। यो व्यापार व्यवसायबाट वार्षिक अर्थात् मासिक वर्षे कति जति कमाइ हुन्छ, ताकि यो भिडियो हेरिसके पछाडि, तपाईँको कुरा सुनिसके पछाडि लाखौँ बेरोजगारी दाजुभाइहरू हाम्रो नेपालमा हुनुहुन्छ, छटपटिनु भएको छ, उहाँसँग सिप हुँदाहुँदै पनि त्यो सिपलाई सही सदुपयोग गर्न सक्नु भइराखेको छैन र बाध्यताले उहाँहरू विदेशिनु परिराखेको छ।
परेको छ,
तपाईँले नढाँटेर भन्नुपर्दा यो व्यापार व्यवसाय जुन तपाईँले गरेको व्यापार व्यवसायबाट आम्दानी कस्तो छ दाइ?
राम्रो छ, राम्रो छ। यो व्यापार व्यवसाय मैले यो गरेको छु, वर्षमा तपाईँको 6 देखि 7 लाख, 8 लाख, 10 लाख पनि हुन्छ, उस्तै पर्ने हो नि।
ओहो, हजुर,
ठिकै छ।
भनेको 7-8 लाख तपाईँको वार्षिक कमाइ हुन्छ भनेपछि त विदेश गएर कमाउने पनि त्यति नै होइन र कि त्योभन्दा
हजुर हजुर, त्यति नै हो, त्यति नै हो। विदेश गएर कमाउने पनि त्यति नै हो।
कोही त त्यो पनि हुँदैन होला, त्यत्तिकै पनि फर्काउनु पर्ने अवस्था हुन्छ।
खै अब आफू गइया छैन होइन,
त्यही त हामीले देखे हिसाबले होइन र?
अरूको देखेको हिसाबले
कोही कोही त यस्तो पनि हुन्छ नि दाइ, जस्तै विदेश जानुभयो, लाखौँ पैसा खर्च गरेर आउने पैसा नभएर फेरि घरबाटै पैसा पठाइदिएर त्यो आउनुपर्ने हाम्रो नेपाली दाजुभाइहरू धेरै हुनुहुन्छ।
छ छ, त्यो छ, छ,
त्यस्तो अवस्था पनि हामी नेपालीहरूले भोग्नु परेको छ। ओके, यो तपाईँको आजको यो कुराकानी सुनिसके पछाडि जुन हाम्रो दाजुभाइहरू हुनुहुन्छ नेपालमै बसेर यही पेसा नै गर्नुपर्छ भन्ने छैन, होइन र?
छैन छैन,
उहाँले जे जान्नुहुन्छ, जे आफ्नो सिप छ, जे सिक्नु भएको छ, त्यसलाई नै निरन्तरता दिनुभयो भने नेपालमै सम्भव छ भन्ने सन्देश आज हामी विशेष गरी तपाईँले पनि तपाईँको कुरा सुन्दा र हामीले दिन खोजेको सन्देश पनि यही नै हो है।
सम्भव छ। हजुर हजुर,
हुन्छ, अब अहिले उमेर चाहिँ कति भयो हजुरको?
मेरो उमेर अहिले 43 वर्ष भयो। हजुर
43 वर्षको हुनुभयो। विगत 20 वर्षदेखि तपाईँले यही व्यवसाय गर्दै हुनुहुन्छ, तर जस यो ठाउँमा चाहिँ भर्खर भर्खर केही वर्ष मात्रै भयो, तर तपाईँले घरमा गर्नुहुन्थ्यो।
हजुर, यो ठाउँमा चाहिँ भर्खर केही वर्ष, 3 वर्ष जति भयो।
तपाईँले यो कोबाट चाहिँ प्रेरित हुनुभयो? जस्तै यो सिप सिक्नको लागि बढी बुवा बाजे जिजु बाजे त अब अलिकति नभनिहालौँ,
बुवाहरूबाट।
बुवाहरूबाट।
हजुर,
हजुरको बुवाले पनि यही नै घरमै गर्नुहुन्थ्यो कि यस्तै ए गर्नुभयो?
यही गर्नुहुन्थ्यो, घरमै घरमै गर्नुहुन्थ्यो।
ओके, जे होस् तपाईँले चाहिँ बाउ बाजेले गरेको कामलाई चाहिँ निरन्तरता दिनुपर्छ र यसैमा भविष्य छ भनेर देख्नुभयो, यसैमा लाग्नुभयो।
हजुर हजुर
तपाईँको आगामी यात्रा, आगामी दिनहरूमा तपाईँको यो जुन यो उद्योग छ अझै फस्टाएको हामी देख्न पाऊँ। र हामी दर्शकहरूलाई के पनि भन्छौँ भने तपाईँ रोल्पा, प्युठान, दाङ, गुल्मी, अर्घाखाँचीका यहाँ धेरैजना आउनुहुन्छ है।
हजुर, आउनु।
विशेष गरी कुन कुन जिल्लाबाट आउनुहुन्छ तपाईँ आफ्नै मुखबाट भन्नुहोस्।
विशेष गरी तपाईँको प्युठान जिल्ला, रोल्पा जिल्ला, दाङ जिल्ला विशेष गरी।
ओके, विशेष गरी
अरू चाहिँ तपाईँको पूर्वी रुकुमबाट थोरै आउनुहुन्छ होइन, त्यसपछि अर्घाखाँची गुल्मीतिरबाट पनि फाटाफुट्टा आउनुहुन्छ,
हजुर, भनेको अब नजिकका जिल्लाहरूबाट प्राय आउनुहुन्छ भनेको यो हाम्रो लुम्बिनी प्रदेशभित्र पर्ने जिल्लाहरूबाट चाहिँ यहाँ लगभग आउनुहुन्छ र भनेको अब त नजिकको त नजिकै भइहाल्यो, रोल्पा र प्युठान त अब हाम्रै भइहाल्यो।
प्रायः आउनुहुन्छ। हजुर नजिकै भयो। हजुर
ओके, अझै पनि तपाईँहरू मादल खरिद गर्न अर्थात् तपाईँहरूको बिग्रिएको मादलहरू छन्, कहाँ बनाउने होला अर्थात् नयाँ कहाँ किन्ने होला भन्ने सोचमा हुनुहुन्छ भने रोल्पा र प्युठानको सिमाना, यो प्युठान जिल्लाको भागमा पर्छ, तर यहाँ नजिक चाहिँ रोल्पा पर्छ। यो दोमै बजार भन्छ, भिङ्ग्रीबाट सुलिजोर जाने बाटैमा छ। तपाईँ दोमै बजार सोध्दै आउनुभयो भने यहाँनिर यो उद्योग तपाईँले पाउन सक्नुहुन्छ र तपाईँले छानी छानी यहाँको मादलहरू लिन सक्नुहुन्छ। तपाईँले यो भिडियो हेरिसके पछाडि तपाईँ यदि आउनुभयो र तपाईँले आएर यहाँको दाइसँग कुरा राख्नुभयो भने, हामी भिडियो हेरेर आयौँ भन्नुभयो भने केही डिस्काउन्ट पनि दिन्छु भन्नुभएको छ दाइले, होइन त?
हजुर, डिस्काउन्ट।
हो नि? ओके, र यो सिजनमा अब तपाईँको डिस्काउन्ट के के छ, को कसलाई छ, तपाईँ आफै मुखबाट भन्नुहोस् यो सिजनमा चाहिँ।
यो सिजनमा विशेष गरी तिजको लागि चेलीबेटीहरूको लागि छ होइन, विशेष डिस्काउन्ट गरिन्छ उहाँहरूलाई होइन।
हजुर।
अब दसैँ तिहारमा ग्रुपमा आउनुभयो भनेपछि उहाँहरूलाई विशेष तिहार, दसैँ तिहारको लागि पनि छुट छ,
हजुर, भनेपछि तिज विशेष पनि छ, दसैँ तिहार विशेष पनि छ, सँगै आजबाट एउटा पनि थपियो, भिडियो हेरेर आउनेलाई त्यो पनि केही छुट दिनुहुन्छ।
तिहार विशेष छ। हजुर हजुर, छुट दिए।
हुन्छ, दर्शकहरूलाई फेरि पनि भन्छु, यहाँ आएर चाहिँ तपाईँहरूले मजाले मादल किन्नुहोला र दाईको नम्बर पनि हामी भिडियोमा राखिदिनेछौँ र तपाईँहरूले लोकेसन पनि हामीले भनिदिएका छौँ। आउनुहोला, रोल्पा र प्युठानको सिमाना, भिङ्ग्रीदेखि सुलिचोर जाने बाटो दोमै बजारमा चाहिँ यो उद्योग सञ्चालन छ। यहाँको मादल जे होस् हेर्दा पनि कति चिटिक्कको देख्न सकिन्छ, तपाईँहरूले देखिरहनु भएको छ मादल। अब एकपटक हामी दाईको मादल बजाइ सुन्छौँ, त्यसपछि हामी छुट्टिनेछौँ। एउटा नाच्ने खालको, नाच्ने खालको।
ल,
आहा, ओके, यो चाहिँ कुन ताल हो दाइ?
यो झ्याउरे ताल।
झ्याउरे ताल।
हजुर,
यो विषय धेरै जसो प्रयोग हुने, धेरै बजाइने ताल चाहिँ झ्याउरे ताल हाम्रो गाउँघरमा धेरै फेमस छ। र दाइले यो मादल बनाउँदै हुनुहुन्छ र त्यही मादल अहिले बजाएर सुनाउनु भयो। तपाईँले मादलको स्वर पनि सुनिसक्नु भएको छ। कस्तो लाग्यो, जस्तो लाग्यो तल कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आगामी दिनमा दाइको व्यापार व्यवसाय फस्टाओस् र तपाईँहरू चाहिँ आएर दाइलाई चाहिँ सहयोग गर्नुहोला, मादल किनेर सहयोग गर्नुहोला भन्दै आजको बसाइबाट छुट्टिन्छु। म छुट्टिनुसँगै दाइलाई पनि बिदा गर्छु। नमस्ते।
नमस्ते।